नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। छठको मुख्य दिन हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। कमल पोखरीको छठ पूजामा राष्ट्रपतिको सहभागिता। पूर्व युवराजी हिमानीले गरिन् सूर्यको पूजा। आफ्नो स्वास्थ्यमा गम्भीर समस्या नभएको प्रधानमन्त्रीको भनाई। नियमित काममा समस्या नहुने, उपनिर्वाचनको लागि उम्मेद्वार आज छानिने। तीन तहका सरकारको सहकार्यले मात्र समृद्धि आउने नेता नेङवाङको भनाई। पूर्व राजाका गतिविधिले समृद्धिको लक्ष्यमा असर नपार्ने मुख्यमन्त्री पोखरेलको तर्क। मालीको उत्तर पूर्वी लडाकु शिविरमा विद्रोही लडाकुको आक्रमण, 53 जना सैनिक र 1 जना सर्वसाधारणको मृत्यु। र नेपालसँगको मैत्रीपूर्ण खेलका लागि मेरीलेबोन क्रिकेट क्लब काठमाडौँमा खेल खेल्न नेपाली टोली पनि तयारी अवस्थामा। अब समाचार विस्तारमा। मिथिलाञ्चलको महान पर्व छठको महत्त्वपूर्ण दिन हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। कार्तिक शुक्ल पक्षदेखि व्रत बसेका श्रद्धालुहरूले हिजो नदी तलाउ र पोखरीमा पुगी अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। छठ पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि अस्ताउँदो सूर्यलाई अर्घ दिनुभएको छ। काठमाडौँको कमल पोखरीमा पुगी राष्ट्रपति भण्डारीले अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा तथा आराधना पनि गर्नुभएको छ। सूर्यलाई अर्घ अर्पण गर्ने अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साके, मन्त्री परिषदका सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
चाहिँ उहाँले चाहिँ अर्घ दिएर को तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर महापर्व छठको महत्त्वपूर्ण दिन देशैभरि भव्यताका साथ ताल तलैया कुराहरू चाहिँ लेखिएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठको महत्त्वपूर्ण दिन मनाइरहँदा सूर्य भगवानको पूजा गर्नाले वैज्ञानिक रूपमा पनि व्यक्तिलाई एक किसिमको ऊर्जा प्रदान गर्ने गरी जिउँदो भगवानको रूपमा रहेको सूर्य भगवानलाई हामी प्रत्यक्ष रूपमा पूजा गर्दा पर्यावरणीय दृष्टिकोणले पनि यसको चाहिँ एउटा अलग्गै महत्त्व रहेको बुझ्न सकिन्छ। आरती गर्दै हुनुहुन्छ, दीप देखाउँदै हुनुहुन्छ सूर्य भगवानलाई। यो महत्त्वपूर्ण समय हो। यो समयलाई चाहिँ हामी विशिष्ट।
प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठी तिथिका दिन बेलुकी अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइन्छ। आज उदाउँदो सूर्यलाई पूजा आराधनापछि अर्घ दिइन्छ। छठ पर्वको अवसरमा देशैभरिका पोखरी, ताल र नदीमा श्रद्धालुको उपस्थिति हुने गरेको छ। पूर्व युवराजी हिमानी शाहले काठमाडौँको नागपोखरीमा पुगेर छठी माताको पूजा अर्चना गर्नुभएको छ।
स्वयं
शाहले छठ पर्वको मुख्य दिन शनिबार अपराह्न नागपोखरी पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माताको पूजा अर्चना गर्नुभएको हो।
एकता, सद्भाव, मित्रता कायम होस् भन्ने कामना गरेर तपाईँ हम आज हामी गइरहेका छौँ। हामी सबैको यो पुकारले पक्कै पनि सम्पूर्ण विश्वका हिन्दूहरूको पवित्र तीर्थस्थल नेपाल, यो पवित्र तीर्थस्थल नागपोखरीले संसारका विश्व
छठ पूजा मूल समारोह समिति तथा जयश्री सन्तोषी माता सेवा समिति लगायतका धार्मिक सङ्घ संस्थाहरूको संयोजनमा नागपोखरीले छठ पर्व विशेष रूपमा मनाउँदै आएको छ।
छठ पर्वको मुख्य दिन शनिबार व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। शनिबार रातभर जागरण बसेका व्रतालुहरूले हिजो बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो सम्पन्न हुने जनाइएको छ। छठ पर्वमा श्रद्धा, भक्ति र निष्ठा महत्त्वपूर्ण मानिन्छ।
मिथिला अञ्चलको महान पर्व छठ बसाइसराईको क्रम बढेपछि अहिले यो पर्वले व्यापकता पाउन थालेको छ। मिथिला वरपरका क्षेत्रमा मात्र होइन, काठमाडौँ लगायत पहाडी क्षेत्रमा पनि यसको महत्त्व बढिरहेको छ। काठमाडौँका विभिन्न नदी तलाउ किनारमा देखिएका यी दृश्यले छठको व्यापकतालाई पुष्टि गर्छन्।
बोलो खसी माता को, प्रेम से बोलो दक्षिण काली माता को, प्रेम से बोलो बाबा पशुपतिनाथ।
छठ पर्वको महत्त्वपूर्ण दिन कार्तिक शुक्ल षष्ठीको साँझ श्रद्धालुहरूले आइतबार साँझ नदी तथा पवित्र तलाउमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका छन्। छठको विधान कार्तिक शुक्ल चतुर्थीका दिन सुरु हुने भए पनि उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ्य दिने कामलाई विशेष मानिएको छ। नदी तलाउ किनारमा लगिएका पूजा सामग्री कुरेर रातभर जागरण बसी सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठको व्रत पूरा भएको मानिन्छ। छठमा श्रद्धा, भक्ति र निष्ठा महत्त्वपूर्ण मानिन्छ। विधिपूर्वक व्रत बस्नाले मनोकांक्षा पूरा हुने श्रद्धालुको विश्वास रहेको छ।
आस्था छ, विश्वास छ हैन। अनि परम्परा पूर्वजदेखि भइरहेछ, त्यो पनि हो, सबभन्दा बढी विश्वास हो हैन। अनि 3 दिनको व्रत बस्छौँ हामीहरू।
व्रत चाहिँ मेन गार्जियन बस्छ घरको, सासू आमा एकजना, कोही सबैले परिवारमा लिनु पर्दैन, कोही कुलमा एकजना बसे पनि हुन्छ।
भौतिक विकासमा समेत यसको प्रयोग गरिँदै आएको छ। सूर्यको किरणबाट कैयौँ असाध्य रोगको उपचार गर्न सकिने बताइएको छ। सूर्यको महिमालाई उजागर गर्न यो पर्वको महत्त्व रहेको छ।
अर्घ भनेको दुधको सूर्य नारायण भगवानलाई चाहिँ अर्घ दिइन्छ। जस्तै अब सूर्य, जस्तै हामीले सूर्य भगवानको पूजा गर्छौँ हैन, त्यस्तै छठ माता पनि सूर्य भगवानकै बस्नुहुन्छ। त्यस कारणले चाहिँ छठ माताको अस्ताउँदो सूर्यलाई अर्घ भनेको दुधको धारा दिएर, उदाउँदो सूर्यलाई दुधको धारा दिएर पानीमा बसेर दुधको धारा दिएर विसर्जन गर्ने प्रचलन छ।
2046 अघि मिथिला अञ्चल क्षेत्रमा मात्र सीमित छठ पर्वले अहिले राष्ट्रिय स्वरूप लिइसकेको छ। यसमा अन्य समुदायको पनि आकर्षण देखिएको छ। आफ्नो चाडपर्व संस्कृतिको मर्म बुझेर मनाउने र यसको जगेर्ना गर्न छठ पर्वले अन्य समुदायलाई पनि प्रेरणा दिइरहेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचनको उम्मेद्वार चयनका विषयमा प्रारम्भिक छलफल सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपाको सचिवालय बैठकले क्षेत्रीय निर्वाचन समन्वयन समिति, जिल्ला कमिटी र प्रदेश कमिटिले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका लागि सिफारिस गरेर पठाएका उम्मेद्वारको विषयमा प्रारम्भिक छलफल गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले आइतबार बस्ने बैठकले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका उम्मेद्वारको टुङ्गो लगाउने बताउनुभयो।
निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। त्यसमाथि प्रारम्भिक छलफलहरू सुरुवात भएको छ। अहिले समय अभावको कारणले भोलिको बैठकबाट हामी प्रतिनिधि सभा र प्रदेश सभा र त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेद्वारहरूको आफ्नो तर्फबाट घोषणा गर्नेछौँ।
बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले आफ्नो स्वास्थ्य अवस्था बाहिर हल्ला चले जस्तो गम्भीर नभएको बताउनु भएको प्रवक्ता श्रेष्ठको भनाइ छ।
उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला।
प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले नियमित काम पनि सुरु गर्नु भएको दावी गर्नुभएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व सभामुख तथा सत्तारूढ नेकपाका उपनेता सुभाष चन्द्र नेम्वाङले तिनै तहका सरकारबीचको समन्वयले मात्र देश विकास सम्भव भएको बताउनु भएको छ। इलामको पश्चिमी क्षेत्र फाकफोकथुममा आयोजित कार्यक्रममा पूर्व सभामुख नेम्वाङले मुलुकको समृद्धिको लागि केन्द्र, प्रदेश र स्थानीय तहबीचको सहकारी आवश्यक रहेको बताउनु भएको छ। तीन तहको समन्वय अभावका कारण विभिन्न समस्या देखिएको भन्दै यसैका आधारमा नेपालमा संघीयता आवश्यक छैन भन्ने तर्क गर्न नमिल्ने उहाँले बताउनु भएको छ। संविधान कार्यान्वयनको चरण रहेकाले अहिले सबै दलको सहकार्यको विकल्प नभएको नेम्वाङको भनाइ छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले पूर्वराजा ज्ञानेन्द्र शाहले पछिल्लो समय देखाएको सक्रियता कुण्ठा मात्रै भएको टिप्पणी गर्नुभएको छ। मदन भण्डारी फाउन्डेसन कास्कीले शनिबार पोखरामा गरेको समृद्धि र यसका चुनौती विषय गोष्ठीमा पूर्व राजाको सक्रियता समृद्धिमा चुनौती नहुने दावी गर्नुभएको छ। उहाँले समाजमा नकारात्मक कुरा फैलाउनेहरू सक्रिय रहेको भन्दै पहिले राज्यको सम्पत्ति दोहन गरिरहेकाले अहिले त्यसो गर्न नपाएकाले नकारात्मक कुरा फैलाइरहेको तर्क उहाँले गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले मेडिकल क्षेत्रमा सरकारले सुधार ल्याएको भए पनि डाक्टर गोविन्द केसीको अनसनको कारण सम्भव भएको भन्ने जनतामा भ्रम रहेको पनि धारणा राख्नु भएको छ। अब आर्थिक समाचार। ब्याजमा देखिएको उतार चढावलाई नियन्त्रण गर्न नेपाल राष्ट्र बैंकले नयाँ निर्देशिका जारी गरेको छ। त्यसैगरी केन्द्रीय बैंकले शुक्रबार एकीकृत निर्देशन 2076 जारी गर्दै ऋणको ब्याजदर स्थिर राख्न सक्ने बाटो खोलिदिएको हो। निर्देशिका बमोजिम एक वर्षभन्दा बढी भुक्तानी अवधि भएको आवधिक प्रकृतिको ऋणमा स्थिर ब्याजदर कायम गर्न सकिने प्रावधान उल्लेख छ। तर नयाँ निर्देशिकाले ऋणलाई स्थिर ब्याज दर हुँदा तरलता अभाव भए पनि बढाउन भने पाइँदैन। साथै तरलता अवधिको भएको समय ब्याज नघट्ने हुँदा बजारमा तरलताकै कारण ब्याज घटेको समयमा ऋणीले नोक्सानी बेहोर्नु पर्ने हुन्छ। यस्तै उक्त निर्देशिकाले पहिलो पटक घर बनाउन चाहनेहरूले लिएको ऋणमा बैंकको ब्याज दर वृद्धि भए पनि तोकेको किस्ताभन्दा बढी बुझाउनु नपर्ने व्यवस्था गरेको छ। बैंकले घर भाडाबाट हुने आयलाई त्यसरी लिने ऋणको स्रोतको रूपमा देखाउन नपाइने व्यवस्था समेत गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मालीमा लडाकुहरूले सैनिक पोस्टमा आक्रमण गर्दा 53 जना सैनिकको मृत्यु भएको छ। यस्तै अर्का एक सर्वसाधारणको पनि आक्रमणमा मृत्यु भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मालीको उत्तर पूर्वी क्षेत्रमा रहेको सेनाको पोस्टमा विद्रोही लडाकुले आक्रमण गरेका हुन्। पछिल्लो एक दशकमा मालीमा सैनिकमाथि भएको यो सबैभन्दा ठूलो आक्रमण पनि हो। मालीको आर्मीले ट्वीट गरेर घटनाबारे जानकारी दिँदै यो आतंकवादी आक्रमण रहेको जनाएको छ। सन् 2012मा देशको उत्तरी क्षेत्रमा इस्लामिक लडाकुले नियन्त्रण कायम गरे यता मालीमा हिंसाको अवस्था पनि छ। फ्रान्सेली सेनाको सहयोगमा मालीले सो क्षेत्रमा पुनः आफ्नो नियन्त्रण कायम गरेको छ, तर अस्थिरता भने कायम रहेको छ। माली सरकारका प्रवक्ता याया साङ्गारेले शुक्रबार भएको आक्रमणमा 10 जना बाँच्न सफल भएको बताएका छन्। आक्रमणबाट ठूलो भौतिक क्षति भएको पनि उनले बताएका छन्। अब खेलकुद समाचार।
इङ्ल्यान्डको मेरीलेबोन क्रिकेट क्लब एमसीसीको टोली शनिबार नेपाल आइपुगेको छ। विश्वकै सबैभन्दा पुरानो क्रिकेट क्लब एमसीसीको टिम नेपाली राष्ट्रिय टिमसँग T20 एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्नको लागि नेपाल आएको हो। एक साता नेपालमा रहने सो टिमले पोखरामा स्थानीय क्लबसँग पनि दुई खेल खेल्ने नेपाल क्रिकेट संघले जनाएको छ। नेपाली क्रिकेट विकासको लागि तयार गरेको लिगेसी टुर अन्तर्गत एमसीसीले गत वर्ष साउनमा लिगेसी टुरको घोषणा गरेको थियो। यसअघि एमसीसीले सन् 2015मा पनि नेपाल भ्रमण गरेको थियो। नेपालले पनि एमसीसीको भ्रमण गरिसकेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। छठको मुख्य दिन हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। कमल पोखरीको छठ पूजामा राष्ट्रपतिको सहभागिता। पूर्व युवरानी हिमानीले गरिन् सूर्यको पूजा। आफ्नो स्वास्थ्यमा गम्भीर समस्या नभएको प्रधानमन्त्रीको भनाई। नियमित काममा समस्या नहुने उपनिर्वाचनको लागि उम्मेद्वार आज छानिने। तीन तहका सरकारको सहकार्यले मात्र समृद्धि आउने नेता नेङमाङको भनाई। पूर्व राजाका गतिविधिले समृद्धिको लक्ष्यमा असर नपार्ने मुख्यमन्त्री पोखरेलको तर्क। मालीको उत्तर पूर्वी लडाकु शिविरमा विद्रोही लडाकुको आक्रमण। 53 जना सैनिक र 1 जना सर्वसाधारणको मृत्यु। र नेपालसँगको मैत्रीपूर्ण खेलको लागि मेरीलेबोन क्रिकेट क्लब काठमाडौँमा खेल खेल्न नेपाली टोली पनि तयारी अवस्थामा। योहो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।